4 बजे खच्चरसँगै हिँड्नु पर्थ्यो बेलुका बास, कहिले काहीँमा त बास पनि पाउँदैन थियो क्या त्यतातिर।
ए त्यस्तो है। अँ, मुस्किल थियो जाँदा नि आउनु त है।
त्यसरी आए। मुस्किल जाँदाखेरि त्यसरी जानु पर्थ्यो।
पहिलाको तुलनामा अहिले धेरै सजिलो भयो होइन?
अहिले त कति हो कति, पहिला त एक हप्ता बढी पाइन्थ्यो, बढी लाग्थ्यो, कहिले गाडी पाइँदैन थियो, दाङतिर हामी बस्नु पर्थ्यो, जाजरकोट बस्नु पर्थ्यो, खलङ्गा, कहिले बास नपाइने, त्यसरी चाहिँ आएको थियौँ।
आउनु जानु। उहुँ, उहुँ।
अनि अहिले चाहिँ 2 दिन 3 दिनमै पुग्छ भनौँ न।
3 दिनमा पुग्छ। नेपालै बसौँ छ कि विदेशतिर जाउँ, के छ त?
मलाई विदेश जानु त छैन, नेपालमा बरु केही गर्न सके गरेला, नभएपछि त्यही कुटो कोदालो गरेला, त्यो लागि त यहीँ छ नि।
त्यो पनि हो हो,
उता गएर पनि के त्यो बसेर रुखमा पैसा फल्दैन।
पक्कै पनि
अनि नेपालभन्दा नि सक्यो भने चाहिँ मेरो त गाउँमै छ।
गाउँमै बसौँ भन्ने।
गाउँमा चाहिँ जे पनि गर्न सकिन्छ, तर त्यो यातायातको सुविधाले गर्दा चाहिँ अलि पछि परिरहेको छ क्या।
ए हो,
बिहे गरिहालौँ भन्ने चाहिँ छैन है, किनकि बिहे गर्ने भनेको अब त्यही 18-20 सम्म चाहिँ हो गरौँ भन्ने, बिहे गरिहालौँ त्यस्तो त्यो उमेर भनेको देखासेखी गर्ने क्या।
छैन है। उहुँ। ए देखासेखी हो, पक्कै
अनि त्यस पछाडि अब ए यसको लभ पर्यो, अब आफू पनि पढ्नु पाइदिए, उसले बिहे गर्यो, फलानाको साथीले बिहे गर्यो, अब आफूले पनि गर्न पाइदियो भन्ने चाहिँ त्यो सोच हो।
हो। अँ,
त्यस पछाडि जब 20-22 कटिसकेपछि त्यो बिहे भन्ने कुरो चाहिँ हुँदैन क्या।
हो।
जब त्यतिखेर चाहिँ त्यस पछाडि चाहिँ करियरमै फोकसै जान्छ जस्तो चाहिँ लाग्छ मलाई।
अँ, नमस्कार सेवा सम्पूर्णमा। आज फेरि म मेरो क्लासमेट साथी अन्जुसँग सामान्य कुराकानी हाम्रो हुनेछ। तिम्रो जन्म चाहिँ कता भयो, कुन ठाउँमा?
मेरो जन्म चाहिँ डोल्पा जिल्ला त्रिपुरा सुन्दरी वडा नम्बर 4 रङ्ग गाउँमा भएको हो।
डोल्पा है?
हजुर,
डोल्पा। म त फेरि पूर्वको, ऊ चाहिँ पश्चिम, मध्यपश्चिमको रहेछ।
पश्चिम, मध्यपश्चिम।
सानो हुँदाखेरि डोल्पातिर के गरिन्थ्यो होइन, कामहरू के कस्तो हुन्थे र
कामहरू चाहिँ अरू सबै चाहिँ गरिन्थ्यो भनौँ, अब भन्नाले हाम्रोमा धान हुँदैन।
स्कुल कता त्यहीँनिर डोल्पा तिम्रै ठाउँमा छ?
स्कुल गाउँमै 5सम्म हामी पढ्दाखेरि चाहिँ 5सम्म थियो।
कति 5सम्म?
हामीले एसएलसी दिइसकेर आइसकेपछि चाहिँ 8सम्म भएको।
कति घरदेखि कति टाढा हिँड्नुपर्छ कि के छ
हामीले त 6देखि नै कति 1.5 घन्टा 2 घन्टा लगाएर जान्थ्यौँ, 8 बजे जान्थ्यौँ, 10 बजे पुग्थ्यौँ।
स्कुल चाहिँ? 5सम्म एउटा ठाउँमा पढ्ने अनि 6देखि अर्कै
6देखि अर्को, फेरि एसएलसी दियो, एसएलसी दिइसकेपछि अब
फेरि अन्तै होइन?
काठमाडौँ आइयो।
अनि स्कुल पढ्दाखेरि तिमीलाई अहिलेसम्म याद हुने, सम्झना लायकको कि अहिलेसम्म याद हुने पनि हुन्छ नि कुनै घटनाहरू?
हामी स्कुल पढ्दाखेरि बच्चा बेलामा चाहिँ हामी स्याउ चोर्न, काँक्रा चोर्न चाहिँ डर जान्थ्यौँ।
स्याउ फल्छ है तिमीहरूतिर?
हजुर, त्यो चोर्न जाने, अनि चोर्न जाँदाखेरि घन्टी बजिसकेपछि अझ हाम फाल्दाखेरि हामीहरूको स्कर्ट त्यो च्यातिएर त्यसरी चाहिँ हामी भाग्थ्यौँ क्या स्कुलबाट टिफिन टाइममा।
के स्कुलबाट चोर्न जाने? ए के त्यता वरिपरि स्कुल वरिपरि बस्तीहरू छन्?
अब बस्तीहरू पनि छ, स्याउको रुखहरू पनि टन्न हुने गर्थ्यो। अनि हामी चाहिँ अब जतिखेर पनि सरहरू नआइसकेपछि हामी चोर्न गइहाल्ने क्या। अनि त्यसपछि चोर्न गइसकेपछि कहिलेकाहीँमा रुखमा चढिन्थ्यो, अब घन्टी लगाइसकेपछि सरहरू आउनुहुन्छ भनेर हामी हतार हतार हाम फाल्थ्यो। अब स्कर्टहरू लगाएकोहरू त अब अल्झिन्थ्यो नि त, अनि कति कति लडिएको थियो क्या।
अँ त्योतिर हो, चोकतिर चोकेतिर होइन? डोल्पातिर त्यतातिरको मान्छेको मुख्य पेसाहरू चाहिँ के पेसा गर्छन् हौ?
त्यो पेसा त त्यही अब जब गर्नेहरूले जब गर्नुहुन्छ, नगर्नेले त्यही उही कृषि खेतीपाती, भेडा बाख्रा चराउन जाने त्यस्तो चाहिँ।
खेतीपाती? ए फलफुलहरूमा मेन
फलफुलमा चाहिँ ओखर स्याउ चाहिँ हुन्छ हाम्रोमा एक बेच्ने।
ओखर स्याउ। त्यो के बेच्ने गरेछ कि के गर्छ? बेच्छौ नि?
हजुर,
अनि 10सम्म त्यतै पढ्यो है? 10सम्म रमाइलो हुन्थ्यो होला नि होइन स्कुलमा?
रमाइलो हुन्थ्यो।
अनि 10 सकेर तिमी कति 11देखि चाहिँ यता आयो काठमाडौँ?
11देखि काठमाडौँ आएको। एसएलसी दिएर हामी पढ्न आयौँ। पढ्न आइसकेपछि हाम्रो कि नेपालगञ्ज, सुर्खेत, काठमाडौँ, पोखरा चाहिँ कम्ती पर्थ्यो क्या।
ए
अनि त्यसपछि त्यो पढ्न आइसकेपछि हामीलाई काठमाडौँ आउँदा एक हप्ता लाग्थ्यो हिँडेर आउँदा। अनि खच्चरहरूसँगै बिहानै उठेर आउने, आइसकेपछि खच्चरहरूसँग खुट्टामा फोका उठ्थ्यो त्यतिखेर।
आम्मा, हो र, त्यो हिँड्नुपर्ने? त्यहाँबाट तिमीहरू कति चाहिँ हिँडेर अनि गाडी पाउँथ्यो?
अनि हामी चाहिँ गाडी चढ्दाखेरि कि रुकुम खलङ्गा कि जाजरकोट खलङ्गा आउनै पर्थ्यो क्या।
ए त्यहाँसम्म आउनलाई चाहिँ गाडी थिएन, बाटो भएको थिएन?
अनि थिएन, खच्चरसँगै आउनु पर्थ्यो।
ए
अब सामानहरू आफ्नो लुगा, अब एक दुई जोड लुगा हुन्थ्यो। अनि त्यस पछाडि त्यो कपीहरू ल्याउँदाखेरि पनि होमवर्क हुन्थ्यो दसैँ तिहारको। त्यो हुँदाखेरि ब्यागमा त्यो बोकेर आउँदाखेरि नि यस्तो खुट्टामा फोका उठेर खच्चरसँगै बिहान खच्चरसँगै हिँडेर आउनु पर्थ्यो।
अँ
अनि खच्चरमा कहिलेकाहीँमा चाहिँ अब खच्चर ग्वालेहरूले चाहिँ, गोठालेहरूले चाहिँ त्यो ऊ हालिदिनु हुन्थ्यो क्या हामीहरूको ब्यागहरू चाहिँ अब खच्चरमा हालिदिनु, हिँड्न सक्दैन भनेर खुट्टामा फोका उठेर कत्रो हुन्थ्यो।
ए उनीहरूलाई बोकाइदिने। खच्चडलाई बोकाउनु लाउनु।
तर बिहान 4 बजे खच्चरसँगै हिँड्नु पर्थ्यो, बेलुका बास कहिलेकाहीँमा त बास पनि पाउँदैन थियो क्या त्यतातिर।
त्यो हुँदै आवत जावत गर्नुपर्ने। ए त्यस्तो है।
त्यसरी आएँ।
मुस्किल थिएछ त नि आउनु त है।
मुस्किल जाँदाखेरि त्यसरी जानु पर्थ्यो।
ए अहिले चाहिँ के छ त त्यसमा? कहाँसम्म गाडी जान्छ, के छ?
अहिले त हाम्रो नगर घरसम्मै जान्छ।
घरसम्मै जान्छ?
नगरसम्म जान्छ, त्यस पछाडि रिजर्भ गर्नुपर्छ खासै जाँदैन।
ए बाटो अप्ठ्यारो छ है। अहिले जाँदाखेरि चाहिँ घर नजिकैसम्म गाडीमै
पुगिन्छ।
पुगिन्छ भनेपछि अहिले पहिलाको तुलनामा अहिले धेरै सजिलो भएछ होइन आउनु जानु?
पहिला चाहिँ अहिले त कति हो कति, पहिला त एक हप्ता बढी पाइन्थ्यो, बढी लाग्थ्यो, कहिले गाडी पाइँदैन थियो, दाङतिर हामी बस्नु पर्थ्यो, जाजरकोट बस्नु पर्थ्यो, खलाङ्गा, कहिले बास नपाइने, त्यसरी चाहिँ आएको थियौँ। अनि अहिले चाहिँ 2 दिन 3 दिनमै पुग्छ भनौँ न।
3 दिनमा पुग्छ गाडीबाट?
गाडीबाट।
कति चेन्ज गर्नुपर्छ कि गाडी कतिवटा कि डाइरेक्ट एउटै?
गाडी चाहिँ अहिले चाहिँ चेन्ज गर्नु पर्दैन।
डाइरेक्ट एउटै जान्छ है?
पोखरा बागलुङ हुँदै गयो भने त आज गयो भने भोलि पुगिन्छ।
भोलि पुगिन्छ। यस बाटोको सुविधा चाहिँ पहिलाको तुलनामा अहिले धेरै नै होइन सुधार भएर आवत जावतमा चाहिँ सजिलो रहेछ।
भएछ। प्लेनको टिकट पनि भनेको बेलामा नपाउने, त्यसरी आउँथ्यौँ कि पहिला।
ए प्लेन उता कहाँ जान्छ हौ त्यहाँ?
हाम्रो एयरपोर्ट जुफालमा, ठुलोभेरी नगरपालिका।
जुफाल एयरपोर्ट हो? ए त्यहाँबाट अनि तिम्रो गाउँ पुग्नलाई चाहिँ कति लाग्छ प्लेनमा, मतलब एयरपोर्टबाट उता जानलाई?
एयरपोर्टबाट हिँडेर 4 घन्टा लाग्छ।
गाडी पनि जान्छ?
गाडीमा गएर गाडी चाहिँ जान्छ।
गाडी पनि जान्छ अझै एयरपोर्टबाट उता तिम्रो ठाउँतिर?
एयरपोर्टबाट उता हाम्रो नगरपालिकासम्म चाहिँ जान्छ।
ए नगरपालिका जाने त तिमी कहिले प्राय दसैँमा मात्रै होला यता काठमाडौँबाट उता
दसैँमा वर्षमा कहिलेकाहीँमा त गइँदैन, कहिले 2-3 वर्षमा, कहिले वर्ष पछि
है? टाढा भएर खासै आएको आएको।
आयो भने आएको आइ, गयो भने गएको गई। जान मन त लाग्छ, गाडी सम्झिँदा बाटोहरू हुँदा त पहिला जान मन लाग्दैन थियो, अहिले चाहिँ अब त्यो भमिट आउँछ क्या, त्यो गाडी लाग्ने भएर।
ए गाडीले माछा धेरै?
म त प्लेनमा पनि भमिट गर्ने मान्छे।
प्लेनमा पनि माछा? त्यो भएपछि त
कहिलेकाहीँमा चाहिँ फेरि केही हुँदैन क्या, त्यस्तै।
सुरु सुरुमा त अलिक घुलमिल हुन गाह्रो होला होइन? अझै डोल्पाको बसाइपछि।
गाह्रो चाहिँ केही भएन मलाई त, ल्याउनु भयो, ल्याइसकेपछि होस्टेलमै राख्नुभयो, खासै मलाई गाह्रो चाहिँ भएन।
ए होस्टेल बस्यो है? ए होस्टेल भएपछि त साथी सङ्गी होइन ले सजिलो भयो होला।
सबै टाढाको हुन्थ्यो, रमाइलो हुन्थ्यो। नमिठो खाना भए पनि मिठै मानेर खानु पर्थ्यो।
अँ साथीभाइहरूमा होइन?
त्यो पनि भयो। अब रुम लगेर बसेको भए केही जानेको थिएन, यो त्यो भनिन्थ्यो। अलि होस्टेल भइसकेपछि केही भएन, अब पैसा आउँथ्यो होस्टेलमै, थाहा हुँदैन थियो।
ए हो हो। अँ पकाउने दिने गर्छ नि त होइन?
सबै भाँडा केही पनि गर्नु पर्ने, लुगा पनि धोइदिन्थ्यो।
ए त्यति सबै होइन? ए त्यो भएर सजिलै भयो।
पढे पढ्ने, नपढे नपढ्ने।
पढे पढ्यो नपढे होइन आफ्नै हातमा। अनि नेपालै बसौँ छ कि विदेशतिर जाउँ, के छ त?
मलाई विदेश जानु त छैन।
विदेश जानु छैन?
विदेश जाने भनेको मलाई एकचोटि 11 पढ्दाखेरि चाहिँ साथीहरू पढ्थ्यो कोरियन भाषा, त्यतिखेर चाहिँ मलाई 11 पछि चाहिँ अलि पढेर जानुपर्छ जस्तो चाहिँ थियो। त्यतिखेर चाहिँ अङ्कल हुनुहुन्थ्यो, अङ्कलले हल्का मैले अङ्कललाई कुरा भने जस्तो लाग्यो। अङ्कलले चाहिँ कराइसकेपछि जानु हुँदैन, किन जानु पर्यो यस्तो भनिसकेपछि चाहिँ मलाई त्यस पछाडि विदेशको त चक्करै मऱ्यो क्या।
लागेको छैन। भनेपछि नेपालमै बसौँ, अहिले चाहिँ विदेश जाउँ भन्ने चाहिँ लागेको छैन।
नेपालमा नेपालमा बरु केही गर्न सके गरेला, नभएपछि त्यही कुटो कोदालो गरेला बसेला।
त्यो पनि गरेर बस्छु भन्ने चाहिँ।
कमाउनेको लागि त यहीँ छ नि, उता गएर पनि के त्यो बसेर रुखमा पैसा फल्दैन।
ओहो पक्कै पनि
अनि यता पनि उही कामै गर्नुपर्ने हो।
कामै गर्नुपर्छ।
यहाँ चाहिँ अब प्रायः जसो नेपालीहरूले यहाँ लास मानेर चाहिँ विदेश जान्छन् जस्तो लाग्छ क्या मलाई।
त्यो पनि हुनसक्छ।
कुनैको चाहिँ बाध्यतै हुन्छ, कुनैको चाहिँ अब त्यही हो, उता गएर पनि उही त्यो भाँडा मस्काउनै पर्छ, यता पनि उही भाँडा मस्काउनु के ठुलो कुरो हो।
बाध्यता छ होइन, भाँडा मस्काउने। हो नि,
नेपाल भन्दा नि सक्यो भने त मेरो त गाउँमै छ।
गाउँमै बसौँ भन्ने। जस गाउँमा पनि एक तरिकाले गर्न सक्ने र व्यवस्थित तरिकाले केही कामहरू अब गर्ने हो भने त त्यहाँ पनि सम्भावना छन् नि।
छ। तर गाडीको गाउँमा चाहिँ गर्न सकिन्छ, गाउँमा चाहिँ जे पनि गर्न सकिन्छ, तर त्यो यातायातको सुविधाले गर्दा चाहिँ अलि पछि परिरहेछन् क्या।
ए हो, मेन त अब यातायात हो नि त होइन। ओखरहरू पनि बिक्री हुन्छ पुरै है? ए ओखर स्याउ।
तर भएर के गर्ने, त्यो बजारमा यातायातको समस्याले गर्दा यति सस्तो कि हामीले यहाँ खाँदाखेरि कति हालेर किन्छौँ भन्दाखेरि केजीको कति 300-400 होइन, हाम्रो त जम्मा 50-55 केजी छ नि त।
अँ ए उता चाहिँ 50-55 रुपियाँमा बेच्नुपर्ने हुन्छ है।
केजीमा
यहाँ त किनेर खान सकिन्न नि, त्यति महँगो छ के।
किनेर खान सकिँदैन। अनि त्यहाँ भएर पनि अब यातायातको सुविधाले उ गर्दा चाहिँ अब त्यहाँ भाउ नै छैन।
भाउ नै छैन है। त्यो चाहिँ यहाँ लिएर त्यसरी बेच्न पाए होइन सकेदेखि सजिलो तरिकाले।
फेरि यहाँ हाम्रो नेपालमै फलेको चिजहरू खाँदैन क्या, इन्डियाबाट ल्याएको, चाइनाबाट आएको चाहिँ हो।
त्यो पनि हो। यहाँनिर त्यही अलिकति बजारको व्यवस्थापन नभएर पनि हो कि होइन। मेन त अब राज्यको पनि यसमा कमजोरी हुनसक्छ।
त्यसले गर्दा स्वदेशमा उत्पादन भएको चाहिँ जति पनि वस्तुहरू छन् त्यसले भाउ पाउँदैन कि, अनि किसानहरू एकदमै बढी मारमा पर्नु भएको अवस्था छ।
मेरो चाहिँ बिहे गरिहालौँ भन्ने चाहिँ छैन है, किनकि अब केही गरौँ भन्ने अब भन्नाले अब अर्का घर गएर पनि अहिले यता पनि अब हामीहरूको कमाइ केही छ त?
छैन है? छैन।
अहिले पनि बुवा मम्मीले पठाइदिएको त्यही हो। पछि पनि अब अर्का घर गइसकेपछि पनि अब त्यो अर्काको त्यो बुढाको बुवा मम्मीले कमाएको कतिन्जेलसम्म हामीले खाने, अनि त्यो हिसाबले चाहिँ बिहे गरिहालौँ भन्ने चाहिँ छैन। अब कि दुई तर्फीले कि केही न केही त गर्नु पर्यो, कि सकभर चाहिँ एउटाले केही गर्नु पर्यो, बुढाले भए पनि बुढीले भए पनि केही नभएपछि त एउटाले न एउटाले त गर्नै पर्यो जस्तो लाग्छ कि आफ्नो खुट्टामा नउभिन्जेलसम्म चाहिँ केही नगर्ने जस्तो चाहिँ लाग्छ।
गर्नै पर्छ। हो, पक्कै पनि।
बिहे गर्ने भनेको अब त्यही 18-20 सम्म चाहिँ हो गरौँ भन्ने, बिहे गरिहालौँ त्यस्तो त्यो उमेर भनेको देखासेखी गर्ने क्या।
ए देखासेखी हो, पक्कै पनि।
अनि त्यस पछाडि अब ए यसको लभ पर्यो, अब आफू पनि पढ्नु पाइदिए, उसले बिहे गर्यो, फलानाको साथीले बिहे गर्यो, अब आफूले पनि गर्न पाइदियो, उसले यस्तो स्टाइल गर्यो, आफू पनि त्यही गरौँ, ए त्यो त काठमाडौँ गएछ अरे, अब म पनि काठमाडौँ जानै पर्ने।
हो।
8-9 पढिसके 14 वर्षदेखि 20 वर्षसम्म चाहिँ मलाई त्यस्तो लाग्छ क्या त्यो उमेर चाहिँ।
हो।
त्यो काको त्यो 20-22 कटिसकेपछि त्यो रहर इच्छा आकाङ्क्षा सबै हराउँछ कि। त्यस पछाडि करियरतिर फोकस हुन्छ, सके गरिन्छ नसके अब त्यत्तिकै केही न केही गर्नुपर्छ भन्ने चाहिँ हिसाबले चाहिँ मान्छेहरू अघि बढ्छ जस्तो लाग्छ।
हो, पक्कै पनि। साथी अन्जुसँग भेट भयो र चाहिँ छोटो मिठो नर्मल कुराकानी आज हामी दुईमा भएको छ र आगामी दिनहरूमा पनि म यस्तै मेरा साथीहरूसँग भिडियोहरू नर्मल कुराकानी गरेर ल्याउने छु र तपाईँहरूले यस भिडियोलाई हेरेर आवश्यक प्रतिक्रिया, सल्लाह, सुझाव चाहिँ कमेन्टहरू मार्फत चाहिँ दिन सक्नुहुनेछ।
ल, विशेषको भ्लगलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै हामी बिदा हुन्छौँ।
र जाँदा जाँदै
हस्त नमस्कार, म अन्जुको तर्फबाट।
नमस्ते। हस्, नमस्ते।